सशस्त्र प्रहरी बल काभ्रेले भुम्लु गाउँपालिकाको दोलालघाटबाट विपद प्रतिकार्य अभ्यास गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर काभ्रेको आयोजनामा भुम्लु गाउँपालिकाको सुनकोशी नदीमा मनसुन एवं विपदजन्य घटनामा आधारित कृत्रिम घटना अभ्यास गरिएको हो। मनसुन तथा अन्य विपद घटनामा खोज उद्धार तथा विपद प्रतिकार्यका लागि अपनाउनु पर्ने पूर्व तयारीका लागि भारी वर्षातका कारण बाढी आउँदा खोलाले बगाएका व्यक्तिलाई उद्धार, विपदमा खटिएका सुरक्षा फौजको टिम नै असुरक्षित भएको अवस्थामा कसरी उद्धार गर्न सकिन्छ भन्ने विपदजन्य घटनामा आधारित कृत्रिम घटना अभ्यास गरिएको थियो। मनसुन महिनामा जिल्लामा हुन सक्ने विपदका घटनाहरूको न्यूनीकरण तथा पूर्व तयारीका लागि जिल्ला स्थित सम्पूर्ण सरकारवाला निकायहरूको संयुक्त प्रयासमा अभ्यास मनसुन आयोजना गरिएको विपद व्यवस्थापन जिल्ला समितिका प्रमुख एवं प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर काभ्रेका प्रमुख एसपी त्रिभुवन विष्टले काभ्रे जिल्लामा विपदमा भएका विपदबाट पाठ सिक्दै मनसुनमा हुन सक्ने विपदका बारेमा तयारी गर्न अभ्यास महत्त्वपूर्ण भएको बताउनु भएको हो। पूर्व जानकारी बिना आउने यस्ता विपदले पुर्याउने क्षतिको आकलन गर्न नसकिने हुँदा पूर्व तयारीका साथ लागेर क्षतिलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले यो अभ्यास कार्यक्रम गरिएको जिल्ला विपद व्यवस्थापन समिति काभ्रेले जनाएको छ।
फौजका तालिम प्राप्त जनशक्तिले उक्त पल्टिएको बोटलाई रिट्रिभ गरी सुल्टो पारी जनताको जनधनको रक्षा।
यो कङ्क्रिटहरूको लागि यो पनि बोकेर लगाएर जाने।
नत्र त उद्धार गर्नै सकिन्छ। सानतिनो त गरिहालिन्छ नि। भएर चाहिँ इक्विपमेन्ट किन्ने भने यस्तो के हो, ए डोरी सोरी त आफै ल्याइहालिन्छ नि।
यो कति पर्छ यसलाई?
पुगिसकेका छन्। गरेका दुई स्थानीय व्यक्तिहरू बाढी I medical first
simulation exercise drill प्रस्तुत गर्नुहुने सम्पूर्ण सशस्त्र प्रहरी।